पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको स्वास्थ्यमा सुधार नआएपछि अस्पताल बस्न अस्वीकार गरेका छन्। वीरगञ्जमा बयान सकेर आज पोखरा ल्याइएका लामिछानेलाई कास्की प्रहरीले स्वास्थ्य परीक्षणका लागि फिस्टेल अस्पताल पुर्याएको थियो। अस्पतालका फिजिसियन डाक्टर बसन्त ताम्राकारका अनुसार लामिछानेको रक्तचाप उच्च अवस्थामा छ। आज भएको स्वास्थ्य परीक्षणका क्रममा लामिछानेको सिस्टोलिक माथि 170 र डायस्टोलिक तल 110 रहेको पाइएको ताम्राकारले बताए। साथै लामिछानेको मुटुको चालमा समेत समस्या देखिएको उनले बताए। लामिछानेको रक्तचाप तथा इको परीक्षण गरिएको अस्पतालले जनाएको छ। लामिछानेजीको स्वास्थ्य अवस्था बिग्रिएको छ, रक्तचाप तथा मुटुको चालमा पनि अस्वाभाविक देखिएको छ, डाक्टर ताम्राकारले भने। भर्ना गरेरै थप परीक्षण तथा उपचार गर्नुपर्ने अवस्था छ। चिकित्सकले अस्पतालमा भर्ना भएर उपचार गर्न भनेपछि लामिछानेले अस्वीकार गरिएको बताए। यो अवस्थामा बिरामीलाई भर्ना गरी उपचार गर्नुपर्ने हो, तर लामिछानेले आफू हिरासतमै औषधि सेवन गरेर आराम गर्ने बताउनुभयो, डाक्टर ताम्राकारले भने। लामिछानेलाई अस्पताल बस्न उनको परिवार तथा सचिवालयले समेत आग्रह गरेको थियो, तर रबि लामिछानेले आफ्नो मुटु दह्रो छ भन्दै अस्पताल भर्ना हुन अस्वीकार गरेको स्वकीय सचिव अविनाश आचार्यले बताएका छन्। लामिछाने केही औषधि लिएर अहिले कास्की प्रहरीको हिरासतमा फर्किएका छन्।